हिन्दू धर्मका अनुसार भगवान शिवले देवासुर संग्राममा चराचर जगत र प्राणीको कल्याणका निम्ति विषपान गरेका थिए र कालकुट विषको पीडन शान्त बनाउन पतित पावनी गंगालाई शिरोधार्य गरेका थिए। त्यो महिना साउन थियो। त्यसैले साउनमा भक्तजन बोलबम यात्रामा जान्छन्। सुन्दरी जल लगायतका स्थानबाट शुद्ध जल ल्याएर शिवको शिरमा श्रद्धा अनुसार अभिषेक गर्छन्।
चलिआएको परम्परा, यो रीतिरिवाज, बाजे बुवा बाजेले गरेको रीतिरिवाजले हामी त्यसैको रिमेट गर्दैछु, निमन्त्रण गर्दैछु। त्यसैको अब निर्णित धर्मको अनुसारमा हामी गर्दैछु, त्यसको पालना यस एक प्रकारले हामी गर्दैछु। यसको व्रत बसेपछि यसको के छ अर्थ, यो चाहिँ अब दुःख सुख जुनै कष्ट भयो, जुनै अब छोरा हुँदैन, छोरी हुँदैन, धन हुँदैन, दौलत हुँदैन, त्यसको लागि पनि हो यो, तर खास यो छोरा छोरीको लागि पनि हो।
बोलबम संस्कृतिको विकास भारतको बाबाधाम र वैद्यनाथ धामबाट भएको हो। नेपालमा चतरा धाम पिण्डेश्वर हुँदै नेपालभर फैलिएको छ। पिठ्यौमा गेरु रङको सानो झोला, हातमा कमण्डलु, बोलबम लेखिएको गेरु रङको कपडा लगाई बोलबम जाने क्रम बढ्दो छ। बोलबमबाट फर्कदा कुण्ड तालतलैयाबाट जल ल्याई पशुपति लगायतका शिवालयमा जल चढाए मनको इच्छा पूरा हुनुका साथै सौभाग्य प्राप्त हुने जनविश्वास छ।
पहिला समुद्र मथन भयो अनि त्यहाँबाट अनेक प्रकारको सामान त्यहाँबाट निस्कियो। त्यो मथनबाट आधी चाहिँ दानवले तान्यो, एक्लैले देवताले सक्ने कुरा यो हुन थिएन नि। अनि एकपट्टि चाहिँ दानवले तानेको थियो, एकपट्टि चाहिँ देवगणले तानेको थियो। त्यो मर्दाखेरि यो पृथ्वीको प्रक्रिया चाहिँ त्यहाँबाट समुद्रबाट अलि धेरै कुरा आयो। अनि एउटा अर्को कुरा पनि आयो सर, कि विष आयो उहाँबाट। अनि शिवजीले भन्नुभयो कि यो विष त यो पृथ्वीमा गयो भने सबै यो मार्छ, मान्छे मार्छ, यो वस्तु मार्छ, यो सबै मार्छ भनेर मैले देखेको त छैन सर, सुनेछु भन्दाखेरि उहाँले शिवजीले विष पिउनुभयो। अनि त्यो दिन भन्नुभयो कि यो पृथ्वीमा जतिजना छन् यो धार्मिक पल्टहरू बोलबम मान्ने, कि यो सावनमा शान्तमा मेरो माथि जल चढायो भने मेरो यो शीतल आत्मा तातिन्छ नि, अनि सबै मान्छेलाई धर्म होस् जो भनेको कुरा उहाँलाई पूर्ति हुन्छ। अनि यो मान्छेलाई भिड लागेको छ।
बोलबम यात्रामा गेरु वस्त्र धारण विधिपूर्वक सहभागिता जरुरी छ। पशुपतिनाथ मन्दिरमा सुन्दरी जल लगायतका विभिन्न स्थानबाट हजारौं संख्यामा आएका भक्तजनले जल अर्पण गरी धार्मिक सद्भावको सन्देश प्रवाहसँगै आस्था पनि जगाएका छन्।